त्यसो यसो गर्नुभयो भने त म त खुसी छु।
ड्रेन नै होइन त मेयर साहब, ड्रेन नै भन्नुहुँदैछ मेयर साहबले।
यता ड्रेन नबनाइ हुँदैन, किनभने पछि हेर्नु न यो त्यो लेभल भर्नुलाई त थुप्रो पो चाहिन्छ त है, मिक्सिटी पनि चाहिन्छ, अनि फेरि यतापट्टि डिल बन्छ क्या तल घरहरूको लागि,
हजुर हुन्छ सर, त्यसो भए हामी सिफारिस लिएर आइहाल्यौँ सर।
त्यो चिज हो। अनि यो पानी चाहिँ पछि कोल्टेर त्यो उतापट्टिको ड्रेनमा बग्नुपर्छ, यहाँ यो उसको पानी।
यो अब तल्लो साइड ड्रेन बनाउँदा त यो माथिल्लो र तल्लोको लेभल मिलाउनु पर्यो होइन?
सर इन्जिनियर साहबलाई नि केही नभन्नु है, बिचरा बनाउट नै यस्तो साह्रै खट्नुहुने, चिया पनि खान मान्नुहुन्न
है।
ए ठिकै छ, ल भइहाल्यो, ल भइहाल्यो,
बिचरा, चिया पनि खान मान्नुहुन्न, डरले होला।
ल के अरे त्यो गरौँ ल, हुन्छ त्यो गरौँ ल ल ल।
हामी सिफारिस लिएर आउँछौँ ल।
सिफारिस भन्दा इस्टिमेट पनि
एस्टिमेट सहित आउनु न ल
इस्टिमेट पहिला गर्नु पर्यो नि, तपाईँको तल्लो र माथिल्लो मिलाउनु पर्यो।
है, ल सबैजना।
ल ल
हुन्छ आइदिनु धन्यवाद। पहिला होइन खानुहुन्न पानी पनि, अनि डरले होला, भित्र पनि पस्नु मान्नुहुन्न त, अनि नकराउनु उहाँलाई पनि।
प्राविधिक
हजुर अनि उहाँलाई नकराउनु। अस्ति मेयर साहबले स्पष्टीकरण लिनुभयो अरे, मलाई दुःख लाग्यो।
फेरि अर्को तल्लोपट्टि बन्ने भयो ड्रेन।
हजुर मेयर साहबले भन्नुभयो हामी अब हाम्रो अध्यक्ष दाजु पो कता जाइहाल्नु, जुरमुरिहाल्नुपर्छ अब।
हामीलाई त थोरै ठुलै पर्छ, माथिल्लोपट्टि चाहिँ
ल यो त सबै श्रमले हो नि त।
अब श्रम गर्नुहुन्छ।
श्रमले नै हो।
खेल्छ। अब अरूबाट त ठिकै छ, तर हाम्रो यही घर
जग्गाको बनोट नै यस्तै छ।
फोन त गरेको मैले।
यहाँ यता निस्केको छ है यो पानी
यो यहाँ माथिको पाइप पानी चाहिँ यता यो नालीमै।
यहाँ। हजुर अनि यता अब त्यता त त्यहाँ हेर्नु न यिनी, अनि यता तल्लोपट्टिको एक दुईजना साथीहरूको चाहिँ अब
ए ए यहाँ निस्केको रहेछ ल। आहा, लु राम्रो भयो।
अनि बिचरा इन्जिनियरले पनि कति
बुढा कुदिसक्यो पर।
गइसक्यो।
निस्किसक्यो।
दर्शकवृन्द स्वागत गर्न चाहन्छु। यतिखेर म धरान ५मा आएको छु। यो धरान ५मा यहाँनिर के चौक राखेको छ भने चाहिँ यो सडक बनिरहेको छ। यहाँनिर भर्खरै यो नाली बनेको छ, ड्रेन। यो ड्रेन बनाउने क्रममा मेयर हर्क साम्पाङको मेयर कोषबाट छुटाएको बजेटले यहाँ काम भइरहेको छ र ड्रेन पनि श्रमदानबाट, मेटेरियलहरू चाहिँ नगरपालिकाले र यहाँ श्रमदानबाटै काम भइरहेको छ। यहाँ
म हिजो तपाईँलाई फोन गरेँ, त्यो हातको लागि तपाईँलाई फोन गरेँ।
म यो
24 गते सब साह्रो व्यस्त छु।
अहिले फेरि स्वरोजगारको बनाउनु आउने यहाँ गर्नुपर्ने छ दाजु, त्यो साबुन सरफ बनाउन आउने स्वरोजगारको यहाँ भवन चलाउँ भनेको।
यो ड्रेन बनिरहेको छ, बनिसकेको छ, तर पनि यहाँ सडक बनाउनको लागि मेयर कोषबाट केही बजेटहरू छुट्याइएको थियो अनि श्रमदानबाटै काम भएको छ। यहाँ श्रमदानबाटै नाली बन्ने काम भइरहेको छ।
राम्रो गर्नुभयो, यो के अरे हाम्रो सम्पन्न भइसक्यो त,
पुरस्कृत पनि छ।
सर त्यो होम पाइप हेर्नु हिँडिदिनु न, होम
रातो पछि हेरेको हिजो।
पानी चाहिँ यता
पाइप लगाएर।
ल जाउँ, आउनु,
अनि सर यता मिस्किटी नलगाउनु सर, अनि तल्लोपट्टिको साइडमा मैले अस्ति हजुरलाई अझ
लगाउँ
यो
अनुरोध गरेको थिएँ नि यहाँ त्यो श्रम के गर्नुपर्छ सर हामी
लगाउँ लगाउँ लगाउँ, तल्लोपट्टि पनि ड्रेन बनाउनु पर्छ होला होइन?
यहाँ तल्लोपट्टिकोले मार्नु आँटिसक्यो, अब भौगोलिक बनाऊ
निस्किती भन्दा पनि अब यहाँ त
यो यस्तो छ कि यो हामीले के गर्छौँ भने नि, हाम्रो इन्जिनियर साथीहरूलाई पनि भन्यो भन्नु त यो अरूले बनाउँछ,
होइन सर, इन्जिनियरलाई दोष नदिनु सर, यो चाहिँ बाटो त्यता पनि अब यस्तो भएकोले सर धेरै उहाँले नि बुद्धि नै लगाएको, हामी उहाँ मिस्त्रीहरूले पनि बाटै जग्गै यस्तो भएकोले सर यो चाहिँ।
जग्गा त त्यस्तो छ कि त्यसलाई प्रयोग गर्नुपर्छ।
अनि यहाँ मुनि गहिरो बनाउनु पानी यता नजाने पऱ्यो नि त सर, ऊ यहाँ पर ठोक्यो, त्यो पर गरेपछि हजुरले नै जान्नुहुन्छ यहाँदेखि।
यहाँबाट उताबाट पानी यता बग्छ, ट्राई गर्नुभयो,
यहाँ मेसर यहाँबाट उतादेखि यहाँ आउँछ, यहाँ
यहाँबाट छ
यो पाइप
उतादेखि त यहाँ आएर यहाँदेखि चाहिँ यसरी क्रस गरेर
पानी खनाएर हेर्नुभयो,
ल्याउँछ अहिले पनि
पर्दैन
होइन, मैले बिहान
नभए
पर्दैन पर्दैन।
क्युरिङ गरेको
आउँछ पानी।
यहाँ यो त ऊ रहेछ, आलो
जमिनीबाट तपाईँको यहाँ भइहाल्छ।
हिजो मात्रै सकेको सर।
यो हिजो
आलो रहेछ, आलो रहेछ, नखोल्नु नखोल्नु।
हजुर अनि पानी ऊ त्यताबाट नि पल्लो ड्रेनमा छ्याउनु त्यो हाइट छ नि त सर, जाउँ न त्यहाँनिर अब तपाईँ अस्ति पनि गएको
मात्रै सकेको यो।
अब एउटा सुन्नु है,
देखाउनु त्यो हाइट भयो। अनि
यो यस्तो हुन्छ, अब पछि चाहिँ अब हुन त अब बनाइहाल्यो होइन, पछि यताबाट पनि आउँछ यताबाट पनि आउँछ, यहाँ अट्छ।
अनि यसको लामो दूरी छैन कि मेयर साहब, हुन्छ
अनि फेरि यहाँनिर मिसिने
हाम्रो धरान होइन नि, धरान उमा के अरे 11मा कलभर्ट ठुलो बनाउनु पऱ्यो यसपालि मैले, तर केही छैन, पछिको मेयरहरूले बनाउँछ
होला।
बहिनी हौ, यहाँ मेयर साहबहरूसँग भेटेर बाटो अनुगमन हुँदैछ।
कति सबै थोक मैले बनाउनु होइन,
माथि देउराली खोप केन्द्रमा आउनु न,
हाँस्नुहुन्छ त। अनि सबै मैले सकिहालेँ भने त के गर्छ त पछि फेरि घुम्दै बस्ने मात्रै होला।
खोप केन्द्र भवन भन्छ नि यहाँ मेयर साहब। हजुर मेयर साहब यहाँनिर
यहाँ चाहिँ समस्या हुँदैन कि जस्तो लाग्छ कि मलाई, किनभने यसको दूरी
त्यही हजुर।
छोटो छ अहिले त हुँदैन,
लामो छैन, छोटो छ नि त।
अनि तपाईँलाई त मैले त चिने जस्तो लाग्यो त, खोप केन्द्रमा किराँतचोकमा आउनु न, त्यो बाटोमा हुन्छौँ एकछिन कोही अवलोकन
पछि पछि क्या जब सबैतिर कङ्क्रिटाइज हुन्छ, सबैतिर पिच हुन थाल्छ नि, त्यहाँदेखि समस्या आउँछ क्या।
गर्नु सर।
तर ठिक छ, यो अहिलेको त ठिकै छ।
किराँतचोक
यहाँ आउँछ होइन त ट्याक्क, ल यो पनि पाइप ठ्याक्कसँगले हुन्छ।
हजुर,
त्यो भएर सर अनि पानी चाहिँ त्यस्तो भएको, यताको यति नआउँदाखेरि पानी नजाने
अब यस्तो छ, यो तल्लो साइडमा पनि एउटा ड्रेन पछि हामीले नबनाइकन चाहिँ कि त यस्तो, अब यो बाटोको पानी पनि ड्रेनमा जानुपर्छ नि त होइन, त्यसले गर्दा तल पनि बनाउनु
भएन।
तल्लोपट्टि अलिक बढी हाइट उठाएर।
केही छैन। कि त त्यसो गर्नु पऱ्यो, फेरि खुड्किलो हुन्छ होला।
अब अहिले कार्तिक वर्षमा अब हेरिदिनुहोस् न। अब अप्ठ्यारो महसुस हुँदो रहेछ नि त, अहिले नै यहाँ दिएको फेरि भन्दा, तर यहाँ बनाउटै त्यस्तै भयो नि त। हेर्नु न, यता तल्लोपट्टिको उपभोक्ताले यहाँ अध्यक्ष र कोषाध्यक्षको मात्रै बनायो भन्नुहुन्छ, तर अब यो पनि हेरिदिनु न, भौगोलिक बनावट पनि हेरिदिनु न।
यो पनि भन्नाले
अब त्यहाँको पानी यो गहिराएर ल्याउँदा चाहिँ अब खिचिहाल्नु भयो, हेर्नु त, त्यो गहिराएर ल्याउँदा त यहाँभन्दा झन् नआउने, यहाँ मिस्दाखेरि
यो सडक यसरी सम्पन्न हुँदैछ। नाली चाहिँ अब यसलाई त समय लाग्छ पक्कै पनि, र यो नाली चाहिँ एकदमै राम्रो तरिकाले बनेको छ।
हुँदैन अरे फेरि त्यो भएको हो। अनि कतिपय अब हाम्रो बनावट अब यस्तो भएको भए सजिलो हुन्थ्यो, यो बनावटले है मजाले खिचिदिनुहोस् है। यहाँ तल्लोपट्टिको साथीहरूको एकदम गुनासो छ। अनि हामीले प्रतिबद्धता चाहिँ जनाएको छौँ, नगरकोले भए नि वडाकोले भए नि, कि एजिङ कि ड्रेनै बनाउने भनेर। यता अहिलेको साल दिइहाल्नु पर्ने, कि एजिङ कि ड्रेन। यो चाहिँ हाम्रो श्रमदानले भएको है, फेरि 2,20,000 मेयरको सो, अनि अरू श्रमदानले भएको।
अँ अँ त्यसले के के गर्नुभयो त? ड्रेन बनाउनु भयो?
त्यसको लागि मेयर साहबले सिमेन्टी अनि गिटी ढुङ्गा म सिफारिस दिन्छु, आफै श्रम गर भन्नुहुन्थ्यो, आफै श्रम गरेर खोलादेखि ल्यायौँ अनि बालुवा गऱ्यौँ।
अँ, त्यही त, यो ड्रेन बनाउनु भएको।
2,20,000बाट चाहिँ गिटी, सिमेन्टी, बालुवा अनि यो सर्टिङको काठ त्यसो गरेको हजुर।
हजुर। ए, सेटिङको काठ। हजुर।
अनि अरू चाहिँ श्रम हो सबै।
कति दिनमा सक्नुभयो?
खोइ यो त सक्छौँ आज भन्छौँ, थुप्रै पो लाग्यो हामीलाई त, यो त 2 हप्ता जति नै लाग्यो।
हजुर।
सुरुदेखि अन्तिम समय त हामीलाई 3 हप्ता नै लाग्यो। यो ठुलो बनाइयो कि फेरि यो 10 बाई 10 को यो माथिको, यो तल 18 को, अनि त्यही भएर
ठिक छ, के अरे ए यसो के अरे दुई निकाल्नु आएको त राम्रो काम गर्नु भएको यो
त्यही लाग्यो सर। अनि अब यो तल्लोको अब मिसिगिटी लगाउँ कि आगम बनाउँदा सर यो तल्लोपट्टि
बाटो अलिक
फेरि हामी त श्रम गरिहाल्छौँ अहिलेकै जस्तो।
सल्लाह गर्नुपर्छ।
यो तलतिरकोहरूले सर
ड्रेन बनाउँदाखेरि नै उचित हुन्छ जस्तो देखेको छु मैले चाहिँ, किनभने पछि यो बाटोको पानी पनि यसरी लानुपर्छ, अनि यता धेरै उच्चा गर्नुपर्छ, उच्चा गर्दाखेरि फेरि तलतिर डिल होला, सिँढीमा आउनु पर्ला, उनीहरूको पनि स्कुटीहरू होला होइन, पछि त कारै किन्छन् मान्छेले, अनि त्यो गर्नुपर्छ है।
यो सर ड्रेनै
ठिक छ, यो मिलाउने के के अलिअलि राहत के अरे गर्ने त काम गर्ने, उसको लागि के भन्छ मिक्सी लगाउने है।
ड्रेनै बनिने हो भने त मिसिगिटी के लगाइरहेछ भने फेरि अब आर्थिक वर्षमा भयो भने अहिलेको बर्खा त्यत्तिकै कटिन्छ, आगुन त
हजुर बनाउनुहुन्छ भने बनाउनुहोस् न, म सहयोग गर्छु होइन।
मैले पोहोरदेखि अब हामी भदौ लाग्नु बित्तिकै फेरि यसको सिफारिस लिएर आउँछौँ।
होइन यस्तो छ कि हो, ए यो तपाईँहरूले के अरे काम गरिराख्नु भएको छ होइन, तपाईँहरूले श्रमदान गर्नुहुन्छ भने हामीलाई पनि सजिलो हुन्छ क्या, थोरै पैसामा धेरै गर्न सकिन्छ नि त।
अब अहिले त बजेट श्रम
नत्र चाहिँ यहाँ अब एकैचोटि खनाउनु पर्छ अनि अरूतिर दिने हुँदैन, अनि गाह्रो छ।
यता जस्तै डोजर हजुरले उपलब्ध गराइदिनु, हामी अनि
त्यो त तपाईँहरूको हो, म गराइदिइहाल्छु ल।
सहजीकरण हाम्रो कवि भाइले गर्नुहुन्थ्यो, अनि उहाँलाई पनि धन्यवाद।
ल डोजर सोजर के के गर्नुपर्ने, यो अब 5, 11, 17 यतातिर थुप्रो छ क्या ड्रेन बनाउनु पर्ने, सबै अब गर्ने हो, युद्ध स्तरमा काम गर्ने।
अन्त म हजुरलाई जहिले पनि भन्छु अब 5लाई पनि श्रम गर्नु पर्यो यता।
ड्रेनको काम चाहिँ लगभग 75% एबभ नै बनिसक्यो होला नि त अध्यक्षजी। अब लगभग धेर छैन प्रायः, अब थोरै छ भित्रभित्रको मात्रै।
बनाउनु पर्छ। अब यो जुन छ नि, यो पनि यो साइडमा मात्रै छ, यता पनि बनाउनु पर्छ हामी। लङ टर्म भिजनमा जानु पऱ्यो नि त।
लङ टर्म भिजनको लागि चाहिँ यता पनि आवश्यक छ।
तर यहाँभन्दा पनि यता चाहिँ आवश्यकै छ क्या।
सरले दुवैजना अब यहाँको न्याय उमै हुनुहुन्छ, उच्च अध्यक्ष साहब मेयर साहब।
यहाँ चाहिँ
यता अब कताबाट अहिलेको सालको बजेट अब नगरदेखि हो कि वडादेखि?
अब
वडामा त बजेटै हुँदैन। अब आर्थिक वर्ष अर्कोमा होइन त सर,
है यसो गोजी छाम्छु, यसो गोजी छाम्छु है अब ल
आर्थिक वर्ष अर्कोमा होइन त सर, मेयर साहब अर्को आर्थिक वर्षमा होइन त। अब अहिले त पैसै खोज्नु पनि त भेटिँदैन होला यही बेलामा त।
खोजखाज गर्छु ल। ल ल अहिले हामी
घर आउनु भएको छ भने त भेटिन्छ, घर आउनु भएको छ भने भेटिन्छ।
झुकेर राखेको हुन्छ होइन कहिलेकाहीँ।
लजाउने त अब एउटा सकेकोमा अध्यक्ष हाम्रो भाइहरू
ल एउटा फोटो खिच्नु, ल फोटो चाहिँ खिचौँ ल, आउनुहोस् आउनु न, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनु न, पर्दैन तपाईँ फोटो चाहिँ खिचौँ न।